नमस्कार साथीहरू, के तपाईँ पनि निफ्राको सेयर चाहिँ किन्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ तपाईसँग चाहिँ निफ्राको सेयर अलरेडी छ भने चाहिँ के गर्ने, कसो गर्ने, यो कस्तो खालको कम्पनी हो, यो कतिसम्म जान सक्छ, यसको भविष्य चाहिँ कस्तो छ हैन, अनि कतिसम्म चाहिँ आउँदाखेरि चाहिँ मलाई चाहिँ बेच्दा हुन्छ, यो कतिसम्म तल आउन सक्छ, तल आउँदा कतिसम्म आउला हैन, अनि कतिसम्म चाहिँ गएपछि चाहिँ यो एकदमै डराउनु पर्ने छ, सम्पूर्ण यसको चाहिँ आज मैले विशेष गरी चाहिँ यसको म सब भान्डाफोर गर्नेछु भनेर चाहिँ मैले ल्याइदिएको छु साथीहरू। सो नेफ्राको सेयर हुने साथीहरू या तपाईले चाहिँ नेफ्रा किन्छु भनेर सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ डेफिनेटली तपाईले चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ, किनकि यसमा चाहिँ मैले सम्पूर्ण आज चाहिँ मैले यसको सम्पूर्ण बारेमा चाहिँ केही न केही चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ म गर्नेछु। सो फेरि म यहाँ हाम्रो sharerocket.com.np मा गएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो निफ्राले यहाँ मैले निफ्राको एउटा सेयरको न्युज हेरिसकेको छु हैन। सो यो न्युजलाई चाहिँ मैले तपाईहरुलाई थोरै अगाडि बढ्न गएँ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ पनि सेयर रकेटको लिङ्कमा दिन्छु। सो यो लिङ्कमा गएर चाहिँ sharerocketnp.com मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। सो के भनेको छ भने निफ्राले नेपाल वेयर हाउसिङ कम्पनीमा 5 लाख किता सेयरमा लगानी गर्ने भएको छ। हामीले बुझ्नु पर्यो कि निफ्रा भनेको यस्तो कम्पनी हो जुन चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पर्छ, यानि कि पैसाहरू चाहिँ अरू अरू सेक्टरमा हालिदिन्छ क्या उसले, अनि त्यही अरू अरूमा उसले पैसा हाल्छ एकदमै हैन, अनि इन्भेस्ट गर्छ नि त, अरू अरू कम्पनीहरूमा इन्भेस्ट गर्छ, अनि त्यो फाइदा भएको चाहिँ अनि बाँडीचुँडी हामीलाई पनि यसो हामीले लगानी गरे बाबत पनि हामीले लगानी गरेको छौँ यो कम्पनीमा हो, यो कम्पनीले चाहिँ अनि त्यही फाइदा अनुसार हामीलाई पनि चस्स दिएर चाहिँ हामीले पनि नाफा कमाउने, उनीहरूले पनि नाफा कमाउँछन्, त्यो बुझ्नु पर्यो। निफ्रा कम्पनीको चाहिँ त्यो छ है योजना चाहिँ त्यही हो निफ्रा इन्भेस्टमेन्ट सेक्टर भनेपछि। सो यसले फेरि निफ्राले चाहिँ वेयर हाउसिङ कम्पनीमा चाहिँ 5 लाख कितामा चाहिँ लगानी गर्न खोजेछ। ओहो, अनि मैले पनि सोचेँ ला मसँग पनि निफ्राको छ, अब के गर्नु होला भनेर मलाई पनि एकदम टेन्सन भयो होइन। गरेर त गरेर चाहिँ यो वेयर हाउसिङ भनेको के रहेछ त, यो कस्तो खालको कम्पनीमा रहेछ त भनेर चाहिँ मलाई पनि यसो जान्ने विचार भयो। गर्न त गर, अब कस्तो खालको कम्पनीमा गर्दैछ भनेर चाहिँ यसो हेर्ने हो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ निफ्राले नेपाल वेयर हाउसिङ कम्पनीमा 5 लाख किता सेयरमा लगानी गर्ने भएको छ। दुई कम्पनी बिच चाहिँ बिहिबार सम्झौता हस्ताक्षर भइसकेको रहेछ। ओहो लु साथीहरू, यो काम भइसकेको रहेछ है, हस्ताक्षरण सबै फाइनल भइसके जस्तै सोच्नुहोस्। अब वेयर हाउसिङ भनेको चाहिँ कस्तो कम्पनी होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले निफ्राले यो कम्पनीमा लगानी गरेको ठिक गर्यो कि बेठिक गर्यो भनेर अब त तपाईँहरूकै जिम्मा मैले दिएको छु। वेयर हाउसिङ कम्पनीले यस्तो कम्पनी हो जुन चाहिँ खाद्यान्न भण्डार गृहमा कृषकहरूले चाहिँ उत्पादन गरेको खाद्यान्नलाई भण्डारण गर्ने सुविधा प्रदान गर्दछ भनेपछि साथीहरू, सो यो चाहिँ यस्तो कम्पनीमा हाल्न खोजेको रहेछ जुन चाहिँ नेपालमा चाहिँ एकदमै नेसेसरी छ होइन। कृषकहरूले चाहिँ उत्पादन गरेको जे पनि हुनसक्छ, उत्पादन धान हुनसक्छ, तपाईँको चाहिँ मकै, धान, मकै, गहुँ, एभ्रिथिङ चिज चाहिँ एउटा भण्डार स्टोर गरेर चाहिँ राख्ने कम्पनी रहेछ जुन चाहिँ होइन कुनै कुहिने चिजहरू हुनसक्छ, आलुहरू चिजहरू चाहिँ उसरी राख्छन्, स्टोर कोल्ड स्टोर भनेर हामीलाई थाहा छ। हो त्यस्तै चाहिँ सेक्टरमा हालेको रहेछ भनेपछि त्यस्तो नराम्रोमा चाहिँ निफ्राले चाहिँ हालेको जस्तो चाहिँ लाग्दैन, ठिकै घर हो, त्यति नराम्रो चाहिँ छैन। सो 5 लाख किता गरेछ, ल राम्रै हो यो निफ्राको लागि। अब हामीले चाहिँ के गर्ने त भन्ने सोचमा हुन्छ। निफ्रा चाहिँ अब कस्तो खालको कम्पनी हो ए भनेर चाहिँ यहाँ हेर्ने भने चाहिँ तपाईँको यसको फाइनेन्सियल कस्तो छ, यो कस्तो खालको कम्पनी हो भन्दा पनि ठिक ठिकै छ, त्यति नराम्रो चाहिँ छैन होइन, ठिकै मान्नुपर्छ। भर्खरै नयाँ पनि हो, हामीले भर्खरै कति साथीहरू त यहीबाट निफ्राबाटै एन्ट्री गरेको पनि हुनसक्छ, जो निफ्रामा एकदम राम्रो प्रफिट कमाएर चाहिँ एकदमै हुन्छ सेयर मार्केटमा आकर्षित हुनुभएको पनि हुनसक्छ। पी रेसियो हेर्ने भने चाहिँ डरमर्दो छ यसको, एकदमै नराम्रो भनिसकेँ मैले, त्यति राम्रो चाहिँ मान्न सकिन्न। अब इपिएस हेर्ने भनेको 4.29, यो एकदमै भने त मैले तपाईँहरूलाई यो अलिकति अहिले हेर्ने भने चाहिँ गाह्रै गाह्रै देखिन्छ है। अहिले हेऱ्यो भने 52 विक्स आयो भनेको चाहिँ 579सम्म चाहिँ गएको छ, लगभग 600 भनौँ न, 600सम्म गएको छ 52 विक्समा हेर्ने हो भने। लोमा भनेको 268 चाहिँ गएको छ होइन। सो मैले यसको क्यालकुलेट गरे अनुसार चाहिँ, यसको क्यालकुलेट अनुसार गर्दा चाहिँ लगभग 301.60 छ होइन क्लोजिङ प्राइस भन्ने भने। सो हामी अब अहिले म त्योतिर गइनँ, एकछिनमा जान्छु। र यसको यो कम्पनी चाहिँ, यो कम्पनीमा चाहिँ के कस्तो रहेछ भनेर हेर्ने भने होल्डिङ हुन्छ नि, होल्डिङ हेर्ने भने प्रमोटर होल्डिङ 60% छ होइन, अनि पब्लिक होल्डिङ भनेको 40% देखाएको छ, गभर्मेन्ट होल्डिङ पनि 10% छ भनेपछि ओहो यो कम्पनी फ्युचरमा चाहिँ राम्रै छ है, राम्रै छ है, त्यति साह्रो चाहिँ यसले डुबाइहाल्दैन, हाम्रो पैसालाई डुबाइहाल्दैन भन्ने चाहिँ देखिन्छ। सो अहिले हेर्ने हो भने साथीहरू, सो फाइनली हामीले चाहिँ अब कति चाहिँ प्राइस हाल्ने, यो कम्पनीलाई चाहिँ कति चाहिँ हाल्ने, के गर्ने, कहाँ निस्किने, सम्पूर्ण मैले चाहिँ तपाईँहरूलाई भन्ने छु। निफ्राको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सूत्र अनुसार, अब त्यो सूत्र मैले बताइसकेको छु, अब घरिघरि बताउनु अलिकति त्यो भिडियो हेर्नै पर्ने हुन्छ। मैले एउटा सूत्र अथवा फर्मुला अनुसार चाहिँ यो कम्पनीलाई चाहिँ कति हाल्दा चाहिँ ठिक भन्छ भने यो कम्पनीलाई चाहिँ 101 रुपियाँ पोइन्ट 39 पैसा चाहिँ हाल्नु भन्छ। 101 रुपियाँ चाहिँ हाल्नुपर्छ है, त्योभन्दा धेरै नहाल्नु नत्र खासै राम्रो हुँदैन भन्छ। तर नेपालमा त्यो फर्मुला खासै युज पनि हुँदैन, किनकि अब 101मा त यो आउँछ जस्तो चाहिँ कुनै हालतमा देखिन्न होइन, मान्छेहरू हाबी नै भएको छ। सो आफूले फ्युचर हेरेर चाहिँ अहिले लिन सक्नुभयो भने चाहिँ बेटरै छ मलाई जहाँसम्म लाग्छ। सो अब कहाँ रिलिज गर्ने, के रिलिज गर्ने, यो यसो हेर्दाखेरि तपाईँलाई कत्रो के के जस्तो लाग्यो होला, तर यो सिम्पली छ। तपाईँहरूलाई चाहिँ कहाँ निस्किने के गर्ने भनेर म यहाँ सर्टकटमा बताइदिइहाल्छु। यदि लस्ट आयो भने हामीले यो सेक्टरतिर हेर्न सक्नुहुन्छ, 285सम्म आउला कि भन्ने छ। हिजो अस्ति हेर्ने भनेको त तपाईँको 290तिर पनि आएको छ। अहिले नेप्सेलाई हेर्ने भने पनि नेप्से एकदमै घट्ने प्रक्रिया पनि देखाइरहेछ। अहिले मान्छेहरू सम्पूर्ण मान्छेहरू चाहिँ डराएको अवस्थामा छन्, पुरै डराएको अवस्थामा छ। त्यो कारणले पनि मार्केट घट्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब हामी हेर्दै जाउँ मार्केट के हुन्छ, तर हामीले त अब एक दुई दिन हेरेर हुँदैन, अबको 2-3 महिना 4-5 महिनापछि के हुन्छ भनेर सोचले पनि हेर्नुपर्ने हुन्छ। सधैँ घटिराख्ने पनि त हुँदैन नि त मार्केट, जस्तै हेर्नु त घटबढ भइरहन्छ, त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ त्यो चाहिँ अब एक दिन त माथि जान्छ डेफिनेटली, अब चाहिँ छिटै छिटै जान्छ भन्ने सोचमा हुनुहुन्छ। तर अहिले मार्केटमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ हुन्छ नि होइन, लगभग 301.60मा चाहिँ क्लोज भएको छ यो मार्केट। 301 भनेपछि 300मा हाल्दाखेरि कस्तो होला त भन्दाखेरि अब तपाईँ यता तपाईँको जिम्मा है, यो चाहिँ तपाईँको जिम्मा कतिसम्म उठाउन ठिक होला भन्नुहुन्छ भने म त जति सस्तो आयो त्यतिमा उठाउनु भन्छु म चाहिँ होइन। त्यो चाहिँ अब कतिमा उठाउने भनेको चाहिँ त्यो चाहिँ आफूमा भर पऱ्यो, त्यो चाहिँ तपाईँलाई जिम्मा दिएको छु, कतिमा उठाउनुहुन्छ त्यो तपाईँको भरसक र कतिमा बेच्ने भनेर चाहिँ त्यो बरु म भन्न सक्छु तपाईँलाई होइन। सो कहाँ चाहिँ बेचेपछि डराउने भन्यो भने सुरु दाममा हेर्ने भन्यो भने तपाईँको चाहिँ 330 331 पुगेपछि चाहिँ एकचोटि अलिकति ध्यान दिनुपर्छ है भन्न खोजेको मैले चाहिँ। यहाँ पुगेपछि 331मा पुगेपछि चाहिँ अलिकति ध्यान दिने, त्यहाँ पुगेपछि चाहिँ फेरि मार्केट घट्न खोज्यो भने चाहिँ हो अब चाहिँ म निस्किन्छु भनेर सोच्दा पनि फरक पर्दैन। यदि ट्रेडर्स हुनुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरलाई यो ट्रेड गर्ने कि इन्भेस्टमेन्ट गर्ने भनेर पनि सोचमा हुनुहुन्छ भने लङ टर्मको लागि पछिसम्मको लागि हो भने चाहिँ ठिकै देखिन्छ। तर अहिले तत्कालीन अहिलेको अब 5-6 महिना यो वर्ष हेरिकन एक वर्षभित्रमा चाहिँ भर्सक ट्रेडै गर्दा ठिक होला कि भनेर चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ त्यही छ है। ट्रेड गर्दै जित्नुहुन्छ होला भनेर चाहिँ मैले भने। अब आगामी दिनमा हेरौँ कस्तो यसले प्रफिट कमाउँछ, कस्तो गर्छ, त्यही अनुसार चाहिँ ओहो अब चाहिँ लङ टर्ममै सोच्ने भनेर चाहिँ त्यतिखेर हेरौँला। तर अहिले चाहिँ ट्रेड गर्दाखेरि एकदमै उपयुक्त देख्छु। र त्यसपछि चाहिँ मैले 331 330 पुग्यो भने एकचोटि हेर्नुपर्ने हुन्छ है हामीले। कहाँ उठाउनुहुन्छ, अब सस्तोमा उठाउने भन्छु म चाहिँ भर्सक यो कम्पनीलाई जस्तै 290 295 हाल्नुहोस्, अझै 280 आयो भने झनै राम्रो। यो उठाउने जिम्मा चाहिँ तपाईँको, तर तपाईँले कहाँ उठाउँदैछु र कहाँ पुगेपछि चाहिँ एकचोटि झर्ने चान्स छ त्यो घटाउनुहोस्, कति प्रफिट हुने रहेछ, ओहो मलाई चाहिँ यति प्रफिट हुने रहेछ भनेर चाहिँ बुझ्नुभयो भने कतिमा सन्तुष्टि हुनुहुन्छ, प्रफिटको पनि कति सन्तुष्टिमा हुनुहुन्छ त्यो चाहिँ तपाईँको जिम्मा। सो फाइनल त्यसपछि चाहिँ हेर्ने भने 350 पुगेपछि पनि डराउनुपर्छ, किनकि धेरैचोटि यहाँ पुगेर चाहिँ घटेको अवस्था देखिन्छ। त्यही भएर 350 पुगेपछि 360 अथवा 50को हाराहारीमा पुगेपछि चाहिँ ओहो मार्केटले त फेरि यहाँबाट त घट्छ पो, मैले त किनेको थिएँ भनेर एकचोटि सोच्नुपर्छ। यदि 360 पनि कटेर माथि जान खोज्यो, नेप्से पनि माथि गयो भने त अनि एकैचोटि कहाँ पुग्नुपर्छ भन्दाखेरि 395तिर चाहिँ यसो हेर्नु चाहिँ पर्छ। 395तिर पुग्यो भने चाहिँ ओहो यो मार्केट चाहिँ अब माथि नै पुगेको छ है। 395देखि 400देखि माथि गयो भने चाहिँ ओ यो त 400 भन्दा त्यति साह्रो माथि गएको छैन, मान्छेले 700 800 भनौँ जेसुकै भने तापनि हामी मान्दैनौँ भन्ने। अनि यदि यहाँ पुगेपछि यदि तपाईँलाई डर लाग्यो के गर्ने कसो गर्ने भनेर मलाई सम्पर्क गर्न सकिहाल्नुहुन्छ, मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ, मलाई युट्युबमा एउटामा कमेन्ट गर्नुभयो भने म रिप्लाई दिइहाल्छु तपाईँहरूलाई। त्यो डराउनु चाहिँ विषयमा चाहिँ लाग्दैन, डराउनु पर्दैन, म छु भन्ने छ। सो फाइनली बुझिसक्नुभयो होला। अहिले इन्भेस्टमेन्ट सेक्टर भन्दा इन्भेस्टमेन्ट सेक्टरै हो यो। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले चाहिँ इन्भेस्ट गर्ने कि के गर्ने कसो गर्ने, यो सेयरमा के कस्तो छ, मान्छेहरूको एउटा हाबी हेर्ने भन्ने हो भने त मान्छेहरू त प्रायः बाइङ प्रेसर जहिले पनि हुन्छ होइन। सो के गर्ने कसो गर्ने, अरूले चाहिँ के भनिरहेका छन् भन्ने भने बोलिङ्गर ब्यान्डबाट चाहिँ अब बोलिन्जरै भन्छु म चाहिँ होइन। सो बोलिङ्गर ब्यान्डबाट चाहिँ हेर्ने भने चाहिँ अब यो मिडल ब्यान्ड चाहिँ क्रस गर्ला कि भन्ने आश चाहिँ थियो यहाँ यो सेक्टरमा गर्छ भने, सो गरिरहेको चाहिँ छैन अहिले। त्यही भएर चाहिँ हामीले हल्का हेर्नै पर्ने हुन्छ। आज भोल्युमले चाहिँ मजाले घटेको छ, अझै घट्ला कि भन्ने डर पनि छ कता कता। तर हामीले यसलाई मात्रै हेरेर यी इन्डिकेटर्सको मात्रै भर पर्नु चाहिँ हुँदैन अहिले तत्कालीन। जसले इन्डिकेटर्सको मात्रै भर पर्छ त्यो चाहिँ गाह्रो पर्ने हुन्छ। अहिले चाहिँ अब समाचार अथवा मार्केट के हुँदैछ, कुन माहौलमा जाँदैछ भनेर चाहिँ हामीले बुझ्नु चाहिँ जरुरत छ। अहिले तपाईँको इन्डिकेटर्स मात्रै हेरेर चाहिँ बस्नुभयो भने चाहिँ इन्डिकेटर्सले यो त प्राइसको फ्लो त हो, एउटा प्राइसको देखाउने त हो, प्राइस माथि गयो यसले माथि देखाइन्छ, प्राइस मुनि गयो मुनि गइन्छ। तर अहिलेको सिचुएसन अनुसार चाहिँ हामीले चाहिँ खरिद बिक्री गर्नुपर्ने हो नि त, वास्तवमा रियालिटी हो भने चाहिँ। अब अरूले यो भन्ला कि नभन्ला, तर म चाहिँ डेफिनेटली भन्छु हामीले चाहिँ यो घट्दो जस्तो छ भने अब घट्छ भनेर त्यो डेफिनेटली त्यो इन्डिकेटर्सले त के भन्नु, अब यहाँ बढिदिन्छ, यो पनि यहाँ बढेको देखाइदिन्छ, त्यति मात्रै हो। अब चाहिँ यस्तो हुनसक्छ है, अब चाहिँ यतिसम्म कम आइसक्यो मार्केट, यतिसम्म तल आइसक्यो, अब चाहिँ माथि जानुपर्ने, त्यो एउटा अनुमान मात्रै हो वास्तवमा रियालिटी भन्ने हो भने। तपाईँ अरूले चाहिँ के केबाट देखाउँछन् हेर्न त म जेबाट पनि तपाईँलाई इच्छा लाग्यो भने जेबाट पनि म चाहिँ भनिदिन सक्छु, इएमएबाट भनिदिउँ न कि सबैबाट भनिदिन्छु, तर रियालिटी चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। एउटा हामी छिर्न एन्ट्री गर्ने कहिले भन्दाखेरि अब तपाईँले एन्ट्री गर्नुभयो होला, मार्केटको माहौल चाहिँ केही मार्केटको माहौल चाहिँ अब बढ्ला जस्तो कुनै हालतमा देखिन्न भने हामीले एन्ट्री गर्नु त्यो तपाईँको पैसा यहाँ फस्छ मात्रै हो। हामीले एन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ, तर एउटा कि त राइट टाइम, मतलब यदि मार्केट माथि हुइकिन्छ भनेपछि मात्रै एन्ट्री गर्नु अलिकति बेस्ट हुन्छ, नत्र अहिले चाहिँ भर्सको वाचमै हुन्छ। ल जति सक्दो जति झर्छ त्यति उठाउनु नै ठिक हो। तर अहिले हेर्नु त यो सेक्टरमा किन्नु हो भने यो सेक्टरमा त डेफिनेटली पुग्छ के, तपाईँको पुग्ने चाहिँ वाला छ। अब हामी हिचकिचायौँ भने चाहिँ अलिकति गाह्रो पर्ने सक्छ यो। अनि पछि अब यहाँ पुगेपछि हामी के सोच्छौँ भने ओहो यो सेक्टरमा त भएभरको पैसा म भएभरका सम्पत्ति चाहिँ हाल्न सक्थेँ किनकि मार्केट यहाँ आउँछ भनेर त्यो सोच हुन्छ के है। तर हामी अहिले यो फेजमा छौँ, हामी डराइराखेको पनि छौँ, तर अहिले मान्छेहरू चाहिँ धेरै डराएको अवस्था छ। यसमा चाहिँ अब हल्का अब यो रिस्क खासै म चाहिँ रिस्क चाहिँ मान्दिनँ, म त्यति साह्रो रिस्क चाहिँ डर यो सेक्टरमा किन्ने मान्छेहरू चाहिँ घाटा जान्छन् भन्ने चाहिँ म चाहिँ लाग्दिनँ। म त भए म चाहिँ इन्भेस्ट गरिरहन्छु होइन, म चाहिँ हालिराखेकै हुन्छु। सो तपाईँको अब त्यो आफ्नो आफ्नो हो, किनकि सेयर मार्केट भनेको यो भिडियो एउटा एजुकेसन पर्पजमा मात्रै हो। यतिसम्म जान्छ, यतिसम्म पहिले गएको थियो, यतिसम्म एक्जिट गर्न सकिन्छ, यहाँ पुगेपछि डराउन चाहिँ सकिन्छ भनेर मैले अलरेडी भनिसकेको अवस्था छु। त्यो चाहिँ तपाईँकोमा जिम्मा दिएँ, के गर्ने कसै गर्ने, तपाईँले पनि टेक्निकल एनालाइसिस हेर्नु होला, अलिकति किन्नु होला, न्युजहरू सुन्नु होला। अनि हाम्रो न्युजको लागि त sharerocketnp.com छँदैछ, त्यसमा म इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोटिस अब म सबै भर्सक सबै हाम्रो टिमले हाल्दैनौँ, हामी मेन मेन चिजहरू मात्रै फोकस गरेर चाहिँ जुन चाहिँ हाम्रो चाहिने हो त्यही चाहिने चिजहरूलाई चाहिँ अलिकति बढी हामी फोकस गरेको अवस्थामा छौँ। सो निफ्राको बारेमा यदि निफ्रा किन्ने सोचमा हुनुहुन्छ भने केही न केही चाहिँ थाहा पाउनुभयो होला। यदि नयाँ लगानीकर्ता चाहिँ निफ्रामा चाहिँ किन्न खोज्दै हुनुहुन्छ, ओहो यो चाहिँ यस्तो यस्तो पो रहेछ त हो, यो 400 भन्दा माथि गयो भने त म त किन्दिनँ भन्ने एउटा सोच पनि आइसकेको छ होला तपाईँहरूलाई। सो 400 भन्दा माथि अलिकति गाह्रो छ, अलिक डराउनु पर्ने हुन्छ, किनकि आगामी दिनमा पछि जाला त पछि त भन्न, तर अहिलेको हेराइ अनुसार पहिलेका यसको भविष्य यसको पास्ट त होइन, यसको पास्ट अनुसार चाहिँ भर्सक 400 भन्दा माथि चाहिँ एउटा पैसा हाल्नु चाहिँ एउटा डरमर्दो चाहिँ छ, किनकि अहिले हेर्ने हो भने 300 रुपियाँमा त मान्छेहरू हाल्न सकेका छैन, 400 रुपियाँमा त कसरी 100 रुपियाँ ओहो भन्ने पनि हुन्छ होला। त्यही पनि यसमा चाहिँ हेर्ने भने अहिले लिँदा पनि होइन, अहिले सेक्टर लिँदा पनि 85 रुपियाँ अथवा 40 रुपियाँ चाहिँ एक किता बराबर चाहिँ खान सकिन्छ। अब कति किता किन्नु हुनुहुन्छ, यो कम्पनी कस्तो खालको ट्रेड गर्दा चाहिँ अहिले एकदमै उपयुक्त जस्तो लाग्छ मेरो ओपिनियनमा। सो साथीहरू यो भिडियो कस्तो लाग्यो? अब तपाईँलाई चाहिँ आफ्नो कम्पनीको एनालाइसिस गर्न मन छ भने चाहिँ प्लिज तपाईँको कमेन्ट गर्नुहोला। कमेन्ट गर्दाखेरि चाहिँ तपाईँको कम्पनी चाहिँ यसरी नै म एनालाइसिस गर्न खोज्दैछु, खोज्नेवाला छु। र यसमा चाहिँ भर्सक अहिले सर्ट टर्मकै लागि चाहिँ भर्सक राम्रो जस्तो लाग्छ मलाई चाहिँ। So thank you so much for watching साथीहरू। यो कस्तो लाग्यो यो भिडियो एकदम प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला होइन। सो त्यही भएर चाहिँ मैले आजको लागि चाहिँ यस्तै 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 भिडियो ल्याउने छु साथीहरू, don't worry भन्न चाहेँ। So thank you so much for watching.